रवि लामिछानेले यति थोक गर्छु भनेर अहिलेसम्म किन गर्नु भएन त? गर्नु सक्नुभयो? यति भागवती भट्टलाई त्यसरी बलात्कार गरेर हत्या गरेर मार्यो, यसको खै त के गर्नु सक्नुभयो? आज दुर्गा प्रसाई एउटा सामाजिक अभियन्ताको रूपमा काम गरेर हिँड्दाखेरि दुर्गा प्रसाईले बोलेको आधारमा लगेर थुन्ने।
अब दुर्गा प्रसाईलाई लङ टर्म थुनिएछ भने नेपालमा 2 वर्ष दुर्गा प्रसाईको आवाज आइकन करोड के लाखौँ जनताका घर लिलाम हुनबाट बचेका थिए। दुर्गा प्रसाई थुनेर ब्याङ्कले घर लिलाम हान्नेछन्, हरेकका घर लिलाम हुनेछन्।
यही ठाउँबाट ज्ञानेन्द्र साई जो अहिले जुम्लाबाट उठ्नुभएको सांसद छ, यही ठाउँबाट सांसद बनेको मान्छे हो, उहाँले पनि यो कुरामा आवाज उठाउनुपर्छ।
अघिल्लो दिन साइबर ब्युरो घेराउ गरेर अभियोग पत्र बना, 4वटा वाक्यको अभियोग पत्र बनाउनु 27 दिन लाग्छ भने के काम गर्छ प्रहरीले?
हामीलाई धेरै नै पीडा भइरहेको छ होइन।
यहाँ पक्रिनु पर्यो, झुटा मुद्दा बनाउनु पर्यो भने अब मलाई सामूहिक बलात्कार, कोनी कसलाई विष खाएर खुवाएर पास्टरलाई अनि ट्याक्सीमा अपहरण गरेर पुलमुनि लगेर बलात्कार गराएर भन्नेमा मैले अहिले पनि आज यहाँ बयान दिएर आउनु परेको छ भने मुद्दा त जे पनि लाग्दा रहेछ।
आज शर्मिला वाइपाले बोल्दै जाँदाखेरि शर्मिला वाइपालाई तपाईँले टार्गेट पनि गर्नु होला। भोलि यही पुलिसधरि एमाले बन्न थालेछ अहिले त, पुलिसै एमाले हुन लागिसक्यो अहिले त। अहिले त टार्गेट गरी गरी हामीलाई पक्रिरहेको छ।
दुर्गा प्रसाईको आवाज भनेको एक दुईटा वाक्य उहाँका खराब भयो होला, तर हत्या गरे होइन, बलात्कार गरे होइन, उहाँले पनि पटक पटक भन्दै हुनुहुन्छ।
आज यो सरकारले के गर्यो त? के अरे दुर्गा प्रसाईले हामी छु भन्दाखेरि केपी ओलीले भन्न सक्यो म छु तपाईँहरूको लागि, जनताको लागि म छु भनेर एउटा भन्न सक्यो? कति हाम्रो के अरे पोखरा जाँदाखेरि प्लेन दुर्घटना गरेर मर्यो।
27 दिन 28 दिन कति अभियोग पत्र पेशी दिँदैन, माथिको नेताको आदेश त्यही हुन्छ, विदेशी व्यापारीको आदेश त्यही हुनसक्छ। मैले भोगिसकेको कुरा बोलेको छु, फेरि मलाई लगे म त्यही जवाब दिन्छु। न्यायाधीशले मलाई दोस्रो दिनमा 3 दिनमा अभियोग पत्र पेश गर्नुभन्दा 15 दिन अभियोग पत्र बनाइदिएन भने उनको इन्टेन्सन अलरेडी रेडिमेड भइसकेको हुन्छ। त्यही भएर जनता चुप लाग्नु हुँदैन।
धेरै देशको लागि बोल्नुभएको छ, देशको लागि ल केही गर्छु भनेर को छ? दुर्गा प्रसाई छ। अहिलेको समयमा कुन चाहिँ अभियन्ताले के चाहिँ गर्यो? उहाँ कुर्सी पायो एकजना अभियन्ताले आफ्नो कुर्सीलाई मात्रै पावरफुल गर्यो होइन। दाइले चाहिँ एउटा दुखी पीडितलाई धेरैलाई सेवा गर्नुभएको छ।
देश बिग्रेर जनता आक्रोशित भएको छ, देश डुबेर जनता आक्रोशित भएको छ, कसैसँग निजी दुश्मनी साधेको छैन। देश डुबाउने नेताको विरुद्धमा बोल्न पाइँदैन भने अनि यो देश कसले जिम्मा लिने?
म 6 महिनाभन्दा बाँच्दिनँ भनेर दाइले भनी पनि सक्नु भइसक्यो होइन। त्यो कारणले गर्दा सबैजना आइदिनु होला के आग्रह गरिदिन्छु म। आज जसरी यो जम भेटभर छ होइन, यसरी नै तपाईँहरू सबै आइदिनु होला, सपोर्ट गरिदिनु होला।
विशेष गरेर साइबर ब्युरोले र प्रहरीले यही रोल खेलिदिन्छ भने कुनै नेपालीले पनि देश बचाउँला भनेर नसोचौँ। हेर्नुहोस्, उनीहरूको मुटुभित्र जब राष्ट्रप्रेम पलाउँछ, यो माटोको टिका लगाएका प्रहरी हुन् भने यी देश हितमा छन् भनेर हामीले देखेनौँ किन भनिदिन सक्दैन? मेरो प्रश्न त्यो गयो क्या। अब
हामी पनि बोल्छु, भोलि हामीलाई पनि लगेर थुन्ने, यो सबै नेपाली जनता दिदीबहिनी आमा बुवालाई सबैलाई थुन्ने, यो अधिकार के नेपाल सरकारलाई छ?
श्रीलङ्कामा, बङ्गलादेशमा त्यहाँको प्रहरी प्रशासन जनताको हितमा भएर जनताहरूले परिवर्तन ल्याउन सके। हाम्रो देशमा जहिलेसम्म प्रहरी र प्रशासन जनताको दुश्मनी साधेर ठुला ठालुको पावरवालाको मात्रै संरक्षण गरेर सर्वसाधारणलाई चाहिँ जो देशको हितमा छ नि, फेरि अहिले हेर्नुहोस् नेपालको हितमा बोल्ने जति सबैलाई फरक इस्यु बनाएर लगेर पक्रिएको छ।
एउटा बोलेकै आधारमा जेल जाने हो भने खै त निर्मला पन्त हत्यारा गर्ने ठुल्ठुला पुलिसको छोराछोरी होइन त, किन यिनीहरूलाई पक्रेन त?
झुटो आरोप जस्तो सुकै पनि लाउन सक्ने सम्भावना छ, तर उहाँले कुनै पनि गलत गरेको छैन र उहाँले गरेको नगरेको भन्ने यो माछले पनि देखाउँछ।
उहाँ महिला पनि मेरै दिदीबहिनी हो, मसँगै पहिला हामीसँगै एउटै काम गरेको पनि हो, मैले उहाँलाई सोधेको पनि थियो। उहाँको मुद्दाले मात्रै यो गाह्रो भएको होइन, अझै दुई तिनवटा मुद्दा थपेको भन्ने कुरा आएको छ। यो चाहिँ होइन, यो सबै गलत हो होइन। केही मुद्दाले केही पनि हुनेवाला छैन। हामी दुर्गा दाईको साथमा छु, जनता साथमा हुनुहुन्छ। बोलेकै आधारमा दाई थुनिएको होइन। एउटा कुरा यसमा ठुलो राज्य नै पछि परेको छ होइन, दुर्गा दाईलाई सकाउनुपर्छ भनेर चाहिँ हिजो यो ठुल्ठुलो नेताहरूसँगै दुर्गा दाईको घरमा गएर भात खाएको हामीले फोटोहरू पनि प्रत्यक्ष देख्यो। एउटा महिलाले नि मुद्दा हालेको हो भनेर चाहिँ म यसमा चाहिँ पत्याउँदिनँ पनि।
हाम्रो दुर्गा दाईलाई अब 3 दिनभित्रमा रिहा भएन भने म गण्डकी अञ्चलको एउटा संयोजकको हिसाबमा म बोल्न चाहन्छु कि मेरो गण्डकी अञ्चलको अब मुगलिङदेखि उताको बाटो एउटा बाइक पनि नहिँड्ने गरेर मैले नेपाल बन्द गर्छु। अब
जुनसुकै बेला पनि उहाँले जस्तोसुकै मान्छेलाई पनि सहयोग गरेको हुनाले गर्दाखेरि र उहाँ जस्तो मान्छे देशमा जन्मिँदैन र जन्मिनेवाला नि छैन।
भ्रष्टाचारको संरक्षण गर्ने ओली सरकार मुर्दाबाद।
गाडी त के बाइक मात्रै हिँड्यो भने आगो लागि हुन्छ। यो मैले चाहिँ यो सरकारवादीलाई, यो भ्रष्टाचारीवादीलाई मैले सुनाएको हो।
लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
नमस्ते हजुर सबैलाई।
अब यो दुर्गा प्रसाईलाई न्याय दे भन्ने आन्दोलनमा आउनु भएको छ माइतीघरमा,
हजुर, हामी 4-5 दिन भइसक्यो यो आन्दोलनमा हिँडेको होइन। दाईलाई चाहिँ घर आन्दोलनमा किन आएको भनेर प्रश्न नसोध्नु न पत्रकारजी।
किन आउनुभयो त? हजुर
दाईलाई त्यसरी लगेर त्यहाँ थुन्नु भएको छ। दाईलाई कहिले के अरे अर्को हस्पिटलमा, कहिले अर्को जेलमा लगेर यताउति गरिरहनु भएको छ। अनि औषधि चाहिँ ओभरडोज हालिदिइरहनु भएको छ। दाईलाई मार्ने प्लान भइरहेछ, हस्पिटलभित्रै राजनीति भइरहेछ होइन। त्यो कारणले गर्दा सबैजना देशभरि छरेर बस्नुभएको दुर्गा दाईलाई माया गर्ने व्यक्तिहरू आइदिनु होला भनेर म आग्रह गर्न चाहन्छु। दुर्गा दाईको कोही पनि पक्षमा हुनुहुन्न। अहिले सडकमा जति पनि हामी हुनुहुन्छ, हामी जस्तै दुखी पीडित हो सबैजना होइन। हस्पिटलमा चाहिँ उसलाई ओभरडोज हालेर चाहिँ मार्ने प्लानिङ भइरहेछ अरे भन्ने दाईको मुखबाट हामीले हल्का कुराहरू सुन्यो। त्यो कुरा सुन्दा हामीलाई दुःख पनि लाग्यो। आज धेरै मान्छेहरू यहाँ आउनुभएको छैन।
ए भनेपछि दुर्गा प्रसाईलाई सलाइनीमा ओभरडोज औषधि राखेर मार्ने डिजाइन हुँदैछ,
हजुर हजुर हजुर, त्यो मार्ने डिजाइन यो नेपाल सरकारले गरिसक्यो। त्यो कारणले गर्दा यो आन्दोलनलाई अझै चर्काउनुपर्छ भन्ने मेरो सोच हो। सबैजना आइदिनु होला। दुर्गा प्रसादको लागि, दुर्गा प्रसादको नामको लागि र पैसाको लागि आएको होइन। हामी आफ्नै खर्च गरेर हामी अहिले आन्दोलनमा आएको छु। धेरैजना आमा बुवा आउनु भएको छ। धादिङ जिल्लाबाट मात्रै 40 जना मान्छे आउनुभएको छ। हेटौँडा जिल्लाबाट 20 जना मान्छे आउनुभएको छ। अरू हरेक जिल्लाबाट गर्दाखेरि आज लगभग हाम्रो 2000 3000 जना मान्छेहरू हुनुहुन्छ अहिले यहाँनिर होइन। त्यो धेरै धेरै अब भोलिदेखिबाट झापाबाट, तराईबाट सबै ठाउँबाट थपिने ट्याम हुँदै हुन्छ है।
थपिने क्रममा हुनुहुन्छ।
त्यो कारणले गर्दाखेरि सबैजना आइदिनु होला, सपोर्ट गरिदिनु होला। यो राज्य हो, यो राज्यले जे पनि गर्छ। नेपाल शक्तिले सरापेको देश हो। दुर्गा दाईलाई त्यो भित्रभित्रै सलन पानीमा अरू औषधि दिएर चाहिँ मार्ने प्लानिङ भइरहेको छ अरे। त्यो कारणले गर्दाखेरि हामी सबैजना आवाज उठाउँ भन्न चाहन्छु म चाहिँ।
अब शर्मिलाजी, अब तपाईँ एकदम बाकिब हुनुहुन्छ, जानकार हुनुहुन्छ, जसले मुद्दा हाल्नेको कारणले गर्दा आज दुर्गाजी हिरासतमा हुनुहुन्छ।
मुद्दा बोलेकै आधारमा दाई थुनिएको होइन। एउटा कुरा यसमा ठुलो राज्य नै पछि परेको छ होइन। दुर्गा दाईलाई सकाउनुपर्छ भनेर चाहिँ हिजो यही ठुल्ठुला नेताहरूसँगै दुर्गा दाईको घरमा गएर भात खाएको हामीले फोटोहरू पनि प्रत्यक्ष देख्यो। एउटा महिलाले नि मुद्दा हालेको हो भनेर चाहिँ म यसमा चाहिँ पत्याउँदिनँ पनि। उहाँ महिला पनि मेरै दिदीबहिनी हो। मसँगै पहिला हामीसँगै एउटै काम गरेको पनि हो। मैले उहाँलाई सोधेको पनि थियो। उहाँको मुद्दाले मात्रै यो गाह्रो भएको होइन, अझै दुई तिनवटा मुद्दा थपेको भन्ने कुरा आएको छ। यो चाहिँ होइन, यो सबै गलत हो होइन। केही मुद्दाले केही पनि हुनेवाला छैन। हामी दुर्गा दाईको साथमा छु, जनता साथमा हुनुहुन्छु। त्यो
अब एक दिन आउनुहुन्छ, दुई दिन आउनुहुन्छ, अब दुर्गा दाईलाई हिरासतमा राख्न सक्छ, पूर्व पक्षमा थुनामा पठाउन सक्छ, पूर्व पक्षमा थुनामा पठाउन सक्छ।
होइन, आज सुद्धा हामी 5 दिन भइसक्यो के अरे पत्रकारजी। होइन होइन, सक्दैन, त्यो सक्दैन, किनकि त्यति साह्रै पनि छैन होला नेपाल सरकार होइन। अनुसन्धान हुन्छ। एउटा बोलेकै आधारमा जेल जाने हो भने खै त निर्मला पन्त हत्यारा गर्ने ठुल्ठुला पुलिसको छोराछोरी होइन त, किन यिनीहरूलाई पक्रेन त?
हजुर,
खै त रवि लामिछानेले यति थोक गर्छु भनेर अहिलेसम्म किन गर्नु भएन त? गर्नु सक्नुभयो? यति भागवती भट्टलाई त्यसरी बलात्कार गरेर हत्या गरेर मार्यो, यसको खै त के गर्नु सक्नुभयो? आज दुर्गा प्रसाद एउटा सामाजिक अभियन्ताको रूपमा काम गरेर हिँड्दाखेरि दुर्गा प्रसादले बोलेको आधारमा लगेर थुन्ने, हामी पनि बोल्छु, भोलि हामीलाई पनि लगेर थुन्ने, यो सबै नेपाली जनता दिदीबहिनी आमा बुवालाई सबैलाई थुन्ने, यो अधिकार के नेपाल सरकारलाई छ? बोल्न पाउँदैन। गणतन्त्र के को लागि ल्याएको? केपी ओलीले गणतन्त्र के को लागि ल्याएको? बोल्नको लागि ल्याएको होइन। बोल्नु भनेर हामीलाई छुट दिएपछि हामी बोल्न नपाउने कुन होइन।
अब एक दिन अभियन्ता तपाईँ आउनु भएको छ, दुई चार दिन आउनुभयो होला, अब भोलिदेखि थाक्नुहुन्छ तपाईँ, घरमै सुत्नुहुन्छ,
सुन्नु, हामी अभियान त यस्तो एउटा कुरा सुन्नु, हिजोको होइन, एउटा कुरा याद राख्नु होइन, यही ठाउँबाट ज्ञानेन्द्र साई जो अहिले जुम्लाबाट उठ्नुभएको सांसद छ, यही ठाउँबाट सांसद बनेको मान्छे हो, उहाँले पनि यो कुरामा आवाज उठाउनुपर्छ। कसैले फेसबुकमा स्ट्याटस लेखेर सपोर्ट गरिदिनु होला दुर्गा दाईलाई होइन। हामी 2 दिन आन्दोलन गरेर थाकिने मान्छे होइन। पल्जीको लागि हामी आएन, पल्जीको लागि मैले त्यत्रो पैसा खर्च गरेन, कुलमान घिसिङको लागि हामीले त्यत्रो गरेन, हामी कुनै पैसाको लागि आएको होइन। भोलि चाहिँ आन्दोलन चाहिँ ट्याक्सीको जुन दाइले ट्याक्सीको लागि जसले राम्रो काम गर्नुभएको छ, भोलिदेखिबाट चाहिँ ट्याक्सीको र्याली हुँदैछ, भोलि पर्सिबाट हरेक हुनेछ। हामी अब साइबर ब्युरो घेर्न जाँदैछु होइन। त्यस कारणले गर्दाखेरि सबैले सपोर्ट गरिदिनु होला भन्न मेरो आग्रह पनि छ, त्यही भन्न चाहन्छु म चाहिँ। सबै मिडियाकर्मीहरूले दुर्गा दाइलाई सपोर्ट गरिदिनु होला। दुर्गा दाइको कोही सपोर्टमा हुनु न, लड्छु म चाहिँ, लड्छु म चाहिँ, लड्छु, हेर्दै जानु होला, लड्छु।
फेरि अन्तिम समयसम्म लडाइँ लडिरहने, आन्दोलन गरिरहने।
यो चाहिँ 100% हो, म मात्रै होइन।
अब शर्मिला वाइवालाई नै पक्रेर लगै हो, फेरि लान सक्छ नि फेरि।
शर्मिला वाइबालाई कति पक्रिने भनेको होइन, शर्मिला वाइबालाई कति पक्रिने, पक्रिँदै लाँदै धरोड तिर्दै छोड्दै गरेको नेपाल प्रहरी नै त हुनुहुन्छ होइन। प्रहरी पनि कुनै के अरे बाघ भालु होइन, लगेर लाने बित्तिकै गोली चलाएर मार्ने प्रहरी होइन। प्रहरीको पनि एउटा मनमा दायित्व हुन्छ के। मलाई भन्छ नि प्रहरीले यस्तो गर्यो कि कस्तो गर्यो भनेर हामीलाई हरेक कुरा प्रहरीले पनि हामीलाई लगेर कुट्ने होइन, मार्ने होइन। कतिले भन्छ होइन प्रहरीले यस्तो गर्छ उस्तो गर्छ, त्यो होइन के।
मैले भन्थेँ प्रहरी भनेको हाम्रै लागि सुरक्षाको लागि खटेको प्रहरी हुनुहुन्छ होइन, तर दाईलाई चाहिँ ठुल्ठुलो नेताहरूले यो टाउकेहरूले चाहिँ भित्रै भित्रै सलन पानी हालेर मारिदिने हो कि अहिले त्यस्तो कुराहरू बाहिर आएको छ। त्यो कारणले गर्दा हाम्रो मान्छे दुई तिनजना चाहिँ दाईसँग हुनु पर्यो।
भनेपछि सलानीमा विष हालेर मार्ने सम्भावना पनि छ।
एकदम एकदम छ, किनकि म 6 महिनाभन्दा बाँच्दिनँ भनेर दाईले भनी पनि सक्नु भइसक्यो होइन। त्यो कारणले गर्दा सबैजना आइदिनु होला के आग्रह गरिदिन्छु म। आज जसरी यो जम भेटभर छ होइन, यसरी नै तपाईँहरू सबै आइदिनु होला, सपोर्ट गरिदिनु होला। दुर्गा दाईको सपोर्ट भनेको नि हामी नै हो के, जस्तो कि सडकमा बस्ने व्यक्तिहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, धेरै देशको लागि बोल्नुभएको छ, देशको लागि ल केही गर्छु भनेर को छ? दुर्गा प्रसाई छ। अहिलेको समयमा कुन चाहिँ अभियन्ताले के चाहिँ गर्यो, उहाँ कुर्सी पायो एकजना अभियन्ताले आफ्नो कुर्सीलाई मात्रै पावरफुल गर्यो होइन। दाइले चाहिँ एउटा दुखी पीडितलाई धेरैलाई सेवा गर्नुभएको छ, आइदिनु होला, सपोर्ट गरिदिनु। आज यति धेरै राम्रो कार्यक्रम भयो कि म यति खुसी छु होइन। भोलि पनि यसरी सबैजना आइदिनु होला, आमा बुवा दिदी बहिनी दाजुभाइहरू देशदेखिबाट विदेशबाट पनि आउनु नसक्नेहरूले चाहिँ एउटा फेसबुकमा स्ट्याटस लेखेर पनि दाइलाई सपोर्ट गरिदिनु। यो सरकारलाई हामीले जसरी हुन्छ चुनौती दिउँ होला कि। आज यो सरकारले के गर्यो त, के अरे दुर्गा प्रसाईले हामी छु भन्दाखेरि केपी ओलीले भन्न सक्यो म छु तपाईँहरूको लागि, जनताको लागि म छु भनेर एउटा भन्न सक्यो? कति हाम्रो के अरे पोखरा जाँदाखेरि प्लेन दुर्घटना गरेर मऱ्यो, केपी ओली बाले केही गर्न सक्यो? उहाँ त खालि राज्यलाई भड्काउने र फर्काउने बाहेक केही काम गर्नुभएको छैन नि त। त्यो कारणले गर्दाखेरि केपी ओली बालाई म भन्छु, तपाईँ मर्ने बेलामा एउटा राम्रो पुण्य काम गरेर जानुहोस् होला कि। आज शर्मिला वाइपाले बोल्दै जाँदाखेरि शर्मिला वाइपालाई तपाईँले टार्गेट पनि गर्नु होला। भोलि यही पुलिसधरि एमाले बन्न थालेछ अहिले त, पुलिसै एमाले हुन लागिसक्यो अहिले त। अहिले त टार्गेट गरी गरी हामीलाई पक्रिरहेको छ, टार्गेट गरी गरी हामीलाई समातिरहेको छ, हामीलाई धेरै नै पीडा भइरहेको छ होइन। दुर्गा दाई रिहाई होस् भन्ने हाम्रो चाहना हो।
हस् हस्, धेरै। अब आज माइतीघर मण्डलामा अब दुर्गा रिहाईको माग गरेर आन्दोलनमा आउनु भएको छ, सम्भवतः त्यही आन्दोलनमा होला।
हजुर
अब के देख्नुहुन्छ यो दुर्गा प्रसाईलाई त अब पूर्वपक्षको लागि थुनामा पनि हाल्छन् भनेर भन्छन्, हिरासतमा अब अदालत लाँदै गर्दा 5 दिनको लागि म्याद थपेको छ, के देख्नुहुन्छ सम्भावना?
धन्यवाद। सत्य कुरा हामीले देख्दाखेरि पनि त्यही हुन्छ कि अहिले दुर्गा प्रसाईलाई थुनाउने बेलामा देखावटी पात्र मात्रै चाहिँ अब अहिले त नाम भन्नु हुँदैन भन्छन्, चर्चा हल्ला भइसक्यो होइन। भित्री रूपमा यहाँ जो जो छन् नि नेपाल लुट्न पल्केकाहरू र हिजो दुर्गा प्रसाईले नङ्ग्याएका व्यक्तिहरू, विदेशी ठुल्ठुला दलाल व्यापारीहरू, यिनीहरू लागेर दुर्गा प्रसाईलाई निस्किन दिन्नन्। यो इस्यु भनेको एकजना ज्वाला र दुर्गाको बिचको मनमुटावको इस्युले कुनै हालतमा पनि भएको होइन पक्राउ है। यस्ता यी सत्ताधारीहरूले र यस्ता अपराधीहरूले जो देशको हितमा बोल्छ त्यसको लागि आफूले देशको इस्यु बनायो भने उसको झन् चर्चा चल्छ। त्यही भएर व्यक्तिगत चरित्र हत्याको विषय बनाइदिएपछि जनता पनि जाग्दैन, उसलाई अप्ठ्यारो नि पर्छ र देखाउने पात्र एउटा निर्दोष व्यक्ति देखिन्छ र हामी फाइदा लुटौँ भनेर प्रयोग गरेका पात्र हुन्छन्। हिजो सन्दीप लामिछानेलाई फसाउँदा जसरी एउटी युवतीको चाहिँ सत्यानाश गरियो नि, त्यसै गरेर दुर्गा प्रसाईलाई फसाउने बेलामा अब जिन्दगी बर्बाद गरिँदैछ हेर्नुहोस् देशबाट।
हजुर हजुर।
तर दुर्गा प्रसाईलाई अब नियोजित रूपमा फसाइयो कि त्यहाँ भित्रभित्रै कसैले थाहा नपाइकन मुद्दा थपिँदै लान्छ हेर्नुहोस्। अनि अदालतले अब निर्णय त अन्तिममा अदालतको हुने हो, न्यायाधीशहरूमा देश राष्ट्रप्रेमको हरी कति छ त्यो हामीले विचार गर्नुपर्छ, जनता चुप लाग्नु हुँदैन होइन। तर साइबर ब्युरो प्रहरी, नेपाल प्रहरी भनेको आजकल अब कुन अवस्थामा पुग्यो भन्नुहुन्छ नि, एकछिन मलाई भन्न दिनुहोस्।
अब दुर्गालाई 3-4वटा मुद्दा थपिँदैछ भन्ने कुरा पनि आयो,
त्यो हुन्छ, त्यहाँ लगेर थन्क्याइदिने एउटाले, बाहिर पब्लिकमा देखाउने पात्र ज्वाला, भित्रबाट इन्टेन्सन त अरूको छ नि त, अनि फाइदा लुट्ने लुकाई लुकाई अरूले हो त्यो मुद्दा थपेका कुरा भनिएला नभनिएला।
दुर्गालाई फसाउने नै अन्तिम डिजाइन हो यो।
तर अब साइबर ब्युरो र नेपालको काठमाडौँको जिल्ला प्रहरी विशेष गरेर देशको हितमा भएका जनताहरू चिन्दैन, ठुला ठुला अपराधी पक्रिनै पर्नेहरू चिन्दैन, सबैभन्दा अपराधीहरू तिनै कार्यालयबाट संरक्षित छन् र जो देशको लागि राष्ट्र राष्ट्रियता मातृभूमिको हितको लागि देशको अर्थतन्त्रको लागि बोल्यो नि त्यो चाहिँ उनीहरू दुईटा कार्यालयको पासोमा परिहाल्छ।
हजुर हजुर,
हेर्नुहोस् है, हो ठुल्ठुला अपराधी सहकारी ठगहरू भेटेनौँ भन्ने पुलिसले दुर्गा प्रसाई चाहिँ भेट्यौँ भनिहाल्नुपर्ने, तारा बराल भेट्यौँ भनिहाल्नुपर्ने यो बाध्यता उनीहरूमा किन आउँछ?
पुलिसको र साइबर ब्युरोको। हजुर हजुर, भनेको पुलिस भनेको कमजोरलाई घोक्रे ठ्याक लाउन मात्रै हो त्यसो भए।
हो यी कुरा पनि हामीले प्रश्न उठाउनु। श्रीलङ्कामा बङ्गलादेशमा त्यहाँको प्रहरी प्रशासन जनताको हितमा भएर जनताहरूले परिवर्तन ल्याउन सके।
हजुर
हाम्रो देशमा जहिलेसम्म प्रहरी र प्रशासन जनताको दुश्मनी साधेर ठुला ठालुको पावरवालाको मात्रै संरक्षण गरेर सर्वसाधारणलाई चाहिँ जो देशको हितमा छ नि, फेरि अहिले हेर्नुहोस् नेपालको हितमा बोल्ने जति सबैलाई फरक इस्यु बनाएर लगेर पक्रिएको छ।
हजुर
म लगायत दुर्गा प्रसाई लगायत सबैलाई हेर्नुहोस्। अब हिजो आशिकालाई पनि उता मुद्दा लाग्यो अरे कतापट्टि, आशिका तामाङलाई पनि भन्ने सुनिया छ होइन। हो यसो गर्दै लानु भनेको अब हालिमुहाली उनीहरूको छ, हाम्रो केही लाग्ने भयो त। त्यसमा चाहिँ विशेष गरेर साइबर ब्युरोले र प्रहरीले यही रोल खेलिदिन्छ भने कुनै नेपालीले पनि देश बचाउँला भनेर नसोचौँ। हेर्नुहोस् उनीहरूको मुटुभित्र जब राष्ट्रप्रेम पलाउँछ, यो माटोको टिका लगाएका प्रहरी हुन् भने यी देश हितमा छन् भनेर हामीले देखेनौँ किन भनिदिन सक्दैन? मेरो प्रश्न त्यो गयो क्या। अब अनि थन्क्याइदिइहाल्ने थन्क्याइदिइहाल्ने, देश कसले बचाउने? देशको अर्थतन्त्र खोजे होइन दुर्गा प्रसाईले। उनले बोलेको यति ठुलो बिजाउँछ भने यो देशको 35 खर्ब ऋण बोकेको जनतालाई कति बिजाएको होला? दुर्गा प्रसाई त्यसै बोले हो? ज्वाला सङ्ग्रौलासँग दुर्गा प्रसाईको के को कुटाकुटको दुश्मनी थियो र? पर्सनल मामलाले हो? राष्ट्रिय इस्यु आयो, त्यहाँ पनि पार्टी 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 फरक। आज उनीहरूको इन्टेन्सन के भन्दा एमाले काङ्ग्रेस माओवादीका दलालहरू सर्टक्क जोगिने, रासोपा र दुर्गा प्रसाईको टिमलाई झगडामा देखाउने, बाहिर दुईटा टिम सिद्ध्याउने, उनीहरू जस्ताका तस्तै बच्ने नियति मात्रै हो यो। अब अहिले तपाईँ हामी जति चिच्याए पनि उनीहरूलाई अलरेडी आदेश दिँदा के भनेर पक्राउ गराएको छ, कति दिन थुन भनेको छ, अनि अब अदालतमा कति पेलान हुने हो। एमाले सत्तामा भएका त्यसै पनि अदालत कहिल्यै स्वतन्त्र हुँदैन। मैले पटक पटक सुरुदेखि भनेको छु यो विषय। हेर्नुहोस् है, देश बिग्रेर जनता आक्रोशित भएको छ, देश डुबेर जनता आक्रोशित भएको छ, कसैसँग निजी दुश्मनी साधेको छैन। देश डुबाउने नेताको विरुद्धमा बोल्न पाइँदैन भने अनि यो देश कसले जिम्मा लिने? 35 खर्ब ऋण देशलाई लागेको के न्यायाधीशले फिर्ता दिनुहोस्, दुर्गा प्रसाईलाई निरन्तर थुनेर जाने भए प्रहरीले फिर्ता दिनुहोस्, साइबर ब्युरोले फिर्ता दिनुहोस्, देशको राज्यकोषमा भरिदिनुहोस्। होइन भने यहाँ म्याद थपी थपिकन न्यायाधीशमा त उनीहरू त पापी हुँदा रहन्छन्। मैले यसपालि विचार गरेँ, मलाई थुनेको बेलामा साइबर ब्युरोको मुद्दा लगाइयो, मलाई पनि यिनीहरू छन् बाहिर पछाडि ब्याकफोर्सका शत्रुहरू भनेका महेश बस्नेतहरू नै लागेका छन्। हेर्नुहोस्, खुला रूपले भन्ने मैले। तर के गरियो त्यहाँ, पहिलो दिन एक दिन म्याद थप्यो, भोलिपल्ट 3 दिन थप्यो। त्यो जनता आक्रोशित हुन्छन् भनेर थुमथुम्याउँदै थुमथुम्याउँदै म्याद थपेर बढाउँदै लाने हो, छोड्न होइन है। अनि अदालतले त मलाई पनि भोलिपल्ट नै 3 दिनमा अभियोग पत्र पेस्नु भनेर न्यायाधीशले साइबर ब्युरोलाई आदेश दिनुभएको थियो। साइबर ब्युरोको प्रहरीलाई कति दिनमा नछोड भने हुन्छ नि नेताहरूले, त्योभन्दा बाहेक प्रहरी बाहिर जानै सक्दैन हेर्नुहोस्। अनि अभियोग पत्र बनाइदिँदैन। एउटा फेसबुक स्ट्याटसको या 2-4 वाक्य बोलेको सुन्नुहोस्, एकछिन एकछिन म भनिसक्छु।
भनेको नेपाल प्रहरी देशको सेवा गर्न, जनताको सेवा गर्न, जनताको साथी भनेको भ्रष्टहरूलाई सल्युट हान्ने मात्रै हो।
अलिकति यो कुरा पुरा संवेदनशील छ, बुझ्नुपर्छ कि
त्यसमै आम नागरिकलाई चाहिँ जहिले पनि अप्ठ्यारो पार्छ नेपाल प्रहरी।
नेपालको प्रहरीलाई त अदालतभन्दा, अदालतको आदेशभन्दा, न्यायाधीशको आदेशभन्दा ठुलो नेताको आदेश हुँदो रहेछ नि त। अभियोग पत्रै पेशी दिँदैन हेर्नु होला, 27 दिन 28 दिन कति अभियोग पत्र पेशी दिँदैन। माथिको नेताको आदेश त्यही हुन्छ, विदेशी व्यापारीको आदेश त्यही हुनसक्छ। मैले भोगिसकेको कुरा बोलेको छु, फेरि मलाई लगे म त्यही जवाब दिन्छु। न्यायाधीशले मलाई दोस्रो दिनमा 3 दिनमा अभियोग पत्र पेश गर्नुभन्दा 15 दिन अभियोग पत्र बनाइदिएन भने उनको इन्टेन्सन अलरेडी रेडिमेड भइसकेको हुन्छ। त्यही भएर जनता चुप लाग्नु हुँदैन। आज दुर्गा प्रसाईको आवाज भनेको एक दुईटा वाक्य उहाँका खराब भयो होला, तर हत्या गरे होइन, बलात्कार गरे होइन। उहाँले पनि पटक पटक भन्दै हुनुहुन्छ हत्यारा खुलेआम राज्य सत्ता सञ्चालन गरेका छन्, बलात्कारीहरू खुलेआम राज्य सत्तामा छन् भने दुर्गा प्रसाईको दुईटा वाक्यले जेल जानुपर्ने, यी कहिले जाने? अनि आज यिनको विरुद्धमा धावा बोल्न नहुने, राज्यको माटो खोज्न नहुने, अर्थतन्त्र खोज्न नहुने, राष्ट्र ब्याङ्क खोज्न नहुने
समर्थकहरू दुर्गा प्रसाईजीले आह्वान गर्दा त हजारौँ हुन्थे सडकमा, अब आज जुन रूपमा आज त अलिक केही सङ्ख्या बढेको रहेछ।
होइन। यो म देशभरि आह्वान गर्छु कि अब दुर्गा प्रसाईलाई लङ टर्म थुनिएछ भने नेपालमा 2 वर्ष दुर्गा प्रसाईको आवाज आइकन करोड के लाखौँ जनताका घर लिलाम हुनबाट बचेका थिए।
हजुर
दुर्गा प्रसाई थुनेर ब्याङ्कले घर लिलाम हान्नेछन्, हरेकका घर लिलाम हुनेछन्, हरेकका ऋण का यी आर्थिक लेनदेन चेकका जे जति लेनदेन छ जनताको व्यापार व्यवसाय चल्ने छैन। सबैलाई यस्तै इस्यु बनाउँदै लगेर चाहिँ चेक बाउन्स र के के का केसमा नेपालका अदालतभित्र थुपारिसक्नेछन्, जेलभित्र थुपारिसक्नेछन्। त्यसैले जो ऋणमा डुब्नु भएको छ, जसको घरमा घर लोनमा छ, जो चाहिँ गरी खान नसक्नु भएको बेरोजगार हुनुहुन्छ, दुर्गा प्रसाई भनेको अहिलेको देशको अर्थतन्त्रको मेरुदण्ड भएर बोल्नु भएको छ है। साँच्चै बुझ्ने राज्य सत्ता थियो भने सानातिना कुरामा मान्छे हो, केही न केही कुरामा गल्ती हुन्छ भनेर पनि क्षमा दिन्थ्यो, पुरस्कार दिन्थ्यो। जहिले राष्ट्र ब्याङ्क बचाउँ, देशको अर्थतन्त्र बचाउँ भन्ने व्यक्तिलाई आज इन्टेन्सनल्ली एउटी महिला प्रयोग गरेर एउटी महिलालाई पब्लिकमा 3 करोड जनता सामु दोषी देखाएर भित्र ठुल्ठुला व्यापारीहरू पछाडिबाट मौका लुटिरहेका छन् नि।
हजुर
त्यो एउटाले मारेको शिकारमा म पनि अहिले त्यसैको हड्डी चुस्सो भनेर बाँसो ढुकेर बसेको हुन्छ नि, त्यस्तै ज्वालाले उजुर हाल्दैदेखि म त्यहीँ गएर म उसलाई के गरेर हुन्छ ब्याकफोर्स लगाएर पनि थन्क्याउँथेँ भनेर ढुकेर बसेका विदेशी व्यापारीहरू लागेका छन्, यसमा सत्ताधारीहरू लागेका छन्। त्यही भएर यो केस चान्चुन छैन, जनता चुप लाग्ने होइन। तपाईँ हामी सबैका घर लिलाम हुन्छन्।
होइन, दुर्गालाई त अब पूर्व पक्षको लागि जेलमै सडाउने भए पनि भन्छन् नि।
अब हो राष्ट्र ब्याङ्क कङ्गाल पारेर नेपाल लुटेर विदेशमा पैसा थुपार्न पल्केका यो सहकारी ठगहरू, ब्याङ्कका ठगहरू यी सबै लाग्छन्। त्यही भएर हामी सचेत हुनुपर्छ कि देश 3 करोड जनताको हो। यी दलालहरूलाई हामीले खेद्न सफल भएनौँ भने, दुर्गा प्रसाईलाई साथ दिएनौँ भने देशको आवाज डुब्नेछ, भोलि हामी सबै डुब्नेछौँ। यो कुरा चाहिँ अहिले हामी सचेत हौँ। यो यतिमा सचेत भएनौँ भने जान्छ है।
हस् हस्, समय दिनुभयो।
अहिले देशको पावर हो दुर्गा प्रसाई, आवाज हो। उहाँको जतिको आवाज भनेको उहाँको जतिको दम, शक्ति, क्षमता अरू कसैमा पनि देखिएन। त्यही भएर उनीहरूले अहिले गर्न खोजेको के हो भन्दा यो सत्ता नै धरापमा पर्ने भयो, यो व्यवस्था नै धरापमा पर्ने भयो भनेर यो व्यवस्थाका पक्षधरहरूले र विदेशी जो यो व्यवस्था नेपालमा टिकाउँदाखेरि फाइदा लुट्न पाछन् नि, बोका जनता यहाँ छोडेर यहाँको सम्पत्ति जति सबै सोर विदेश लान पल्केकाहरूले गरेको षड्यन्त्र हो यो। त्यही भएर हामी जाग्नुपर्छ, हामी लाग्नुपर्छ, हामी चुप लाग्नु हुँदैन। हामी अहिले चुप लाग्यौँ भने 3 करोड जनताको भविष्य जाँदैछ र विदेशीको फेरि हालिमुहाली हुँदैछ। हाम्रो देशको अर्थतन्त्र सबै डामाडोल भइसकेको छ। कोही पछि नहटौँ, निरन्तरता दिनुपर्छ। र यो आज भोलि भएको आन्दोलनभन्दा उहाँलाई म्याद थप्न ल्याउने दिन हामीले यहाँ होइन, माइतीघर मण्डलामा होइन, सिडिओ कार्यालय जाने कि साइबर ब्युरो घेराउ गर्ने हो कि पहिले छिटो अभियोग पत्र निकाल भनेर साइबर ब्युरो जानुपर्छ हामीले। हेर्नुहोस्, यो टिम छ नि, यो टिम शान्ति बाटिकामा भेला भएर साइबर ब्युरोमा यो अब 14 गते उहाँको म्याद थप्ने दिन छ भने 13 गते साइबर ब्युरो घेराउ गरौँ त भोलि अभियोग पत्र लैजा भनेर हामी जतिसुकै उफ्रे पनि साइबर ब्युरोले अभियोग पत्र नहालिदिकन, अदालतलाई नबुझाइदिकन, सरकारी वकिल कार्यालयबाट अभियोग पत्र अदालतमा नलगिदिकन 27 दिन पनि अदालतको न्यायाधीशले छोडिदेऊ भनेर छोडिन्न। साइबर ब्युरोले अभियोग पत्र बनायो भने भोलि नै पनि छोडिन्छ। त्यो भएको कारणले हामी अघिल्लो दिन साइबर ब्युरो घेराउ गरेर अभियोग पत्र बनाए। 4वटा वाक्यको अभियोग पत्र बनाउनु 27 दिन लाग्छ भने के काम गर्छ प्रहरीले भन्नुहोस् त? यहाँ पक्रिनु पर्यो, झुटा मुद्दा बनाउनु पर्यो भने अब मलाई सामूहिक बलात्कार, कोनी कसलाई विष खाएर खुवाएर पास्टरलाई अनि ट्याक्सीमा अपहरण गरेर पुलमुनि लगेर बलात्कार गराएर भन्नेमा मैले अहिले पनि आज यहाँ बयान दिएर आउनु परेको छ भने मुद्दा त जे पनि लाग्दा रहेछन्। अनि मुद्दा लगाइदिनेलाई मुद्दा हुने, गम्भीर गम्भीर मुद्दा नलाग्ने, गम्भीर गम्भीर मुद्दाका फाइलहरू प्रहरीले, वास्तविक पीडितका फाइलहरू प्रहरीले तामेलीमा राखिदिने, प्रमाण पुगेन भन्ने प्रमाणै प्रमाण भएका मुद्दा प्रमाणै नभएका मुद्दामा लगेर मान्छे थुन्ने। यो कुरा त अब हामीले अर्को कुरामा तपाईँहरूलाई के अनुरोध गर्छु भने अगाडि बढाएर लानुपर्नेछ। नेपालको सर्वोच्च अदालतमा को न्याय परिषद छ नि, जहाँ अनावश्यक मुद्दा कति हाल्ने, जनतालाई कति सताउने, साँच्चै मुद्दा भनेका गम्भीर प्रकृतिका हुनुपर्छ। हत्या, आतङ्क, बलात्कारमा डुबेका जनताहरूका मुद्दा अदालतमा सुनवाई हुनुपर्छ। चान्चुने मुद्दाले कसैलाई फसाउन बुनिएका जाल झेलका झुटा मुद्दाले मान्छेलाई अदालतमा थुपारेर त्यो अदालतमा गएर हेर्नुहोस् तपाईँ, थुनुवा भनेर ज्याकेट लगाएर लगाएको छ नि देशका छोराका युवाहरूलाई, ती सबै बेरोजगार थुपारेको, माथि सडकमा निस्किन दिने, राति यो डान्स बारमा जान दिने, डान्स बार चलाउने हाकिमलाई कहिल्यै पुलिस नलाग्ने, प्रशासन नलाग्ने, त्यहाँ गएका युवाहरू बाटामा झगडा परेका बेरोजगार युवाहरूलाई थुनेर लाने। मैले यतिसम्म षड्यन्त्र बुझेँ यसपालि म थुनिएको बेलामा। हेर्नुहोस्, यति धेरै युवाहरू थुनुवा भनेर पुलिसले गाडीमा ल्याएको हुन्छ, बदनाम गरेर दुनियाँका छोराहरूको। ती दोषी होइनन् नि सबै, तिनलाई थुनुवाको ट्याग किन लगाइन्छ, त्यो ज्याकेट किन लगाइन्छ? त्यस्तो पारा अदालतमा लगेर बेइज्जत गरिदिने। अनि षड्यन्त्र के रहेछ नेताहरूको डिजाइन भन्दा त्यस्ता युवाहरूलाई थुनुवा भनेर थुनेपछि अभद्र व्यवहार आदि इत्यादिमा लगाइदिएपछि ऊ आउँछ रे के अरे धरौटी उठाउने रे, धरौटी एउटा युवालाई 7 दिन 10 दिन अभद्र व्यवहारमा थुनिदिने, 20 25 30 हजार धरौटी उठाए त राज्यलाई त ठुलो हुँदो रहेछ आम्दानी। यसो गरेर अदालतमा मुद्दाको बोझ यति बनाइएको छ। हेर्नुहोस्, न्यायाधीशलाई, एउटा न्यायाधीशलाई दिनको 20वटा मुद्दा थुपारिएको छ एउटा बेन्चमा। हेर्नुपर्ने मुद्दा हेर्न पाउँदैन न्यायाधीशले, अनि दुर्गा प्रसाई र तारा बरालका मुद्दा हेरेर बस्नुपर्छ। हेर्नुहोस्, अब वास्तविक पीडितका मुद्दा हेर्न पाएको छैन न्यायाधीशले, राम्रो फैसला गर्न पाएको छैन।
हस् हस्, समय दिनुभयो, आभारी छु, धेरै धेरै।
सुन्नुहोस् न, यो विषय यति गम्भीर छ कि चान्चुने मुद्दाहरू डाइरेक्ट लिएर अदालतमा नलाग्ने। साइबर ब्युरोमा मुद्दा पनि, साइबर क्राइम पनि फरक फरक हुन्छन्, क्याटेगोरी हुन्छ। कसैका हत्या अपराधसँग संलग्न हुन्छन्, कसैका लेनदेन आर्थिक लेनदेनका हुन्छन्, कसैका यौन हिंसाका हुन्छन्, कसैका गाली बेइज्जतीका हुन्छन्। गाली बेइज्जतीको मुद्दा लाग्दा अदालतभित्र पक्राउ पुर्जी हुनु नपर्ने, त्यसै घरबाट तारिक धाउँदा हुने भने साइबर ब्युरोको गाली बेइज्जती चाहिँ पहिल्यै पटक हत्कडी लाग्नुपर्ने, क्याटेगोरी छुट्याउनु पर्दैन त्यहाँ। हो, यी कुराहरू धेरै गम्भीर छन्। सबैलाई म एकपटक के पनि आह्वान गर्छु भने सर्वोच्च अदालतको न्याय परिषदमा अनावश्यक मुद्दा धनी मानीले, पक्षपातीले, सत्ताधारीले, पावर पहुँच पैसा हुनेहरूले अदालतलाई अनावश्यक मुद्दा लगाएर बोझ थपिएको छ अदालतमा। त्यो सरकारी खर्च पनि हो, न्यायाधीशलाई दिमागमा ह्याङ पनि हो। उनीहरूले सर्टेन मुद्दा हेर्न पाउनु पर्यो, साँच्चीकै मुद्दा हेर्न पाउनु पर्यो। जोसुकै खेलाँचीमा मुद्दा अदालतमा थुपार्ने होइन। धेरै कुराका आवाज अहिले हामीले उठाउन जरुरत छ। ल, धन्यवाद।
हजुर, शुभ नाम के, कहाँदेखि आउनुभयो?
मेरो मुकुन्द दाहाल हो, सङ्खुवासभाबाट हो।
ए हजुर, यो सङ्खुवा सभादेखि तपाईँ यो आज माइती घरमा दुर्गा प्रसाईले न्याय दे भन्ने आन्दोलनमा किन आउनुभयो?
म चाहिँ उहाँ चाहिँ एउटा देशको भुइँ मान्छे र गरिब मान्छेहरूको न्यायमा बोल्ने मान्छे भएकोले गर्दाखेरि र उहाँले चाहिँ गरिब जनताहरूको चाहिँ अप्ठ्यारोमा परेको होइन, जुनसुकै बेला पनि उहाँले जस्तोसुकै मान्छेलाई पनि सहयोग गरेको हुनाले गर्दाखेरि र उहाँ जस्तो मान्छे देशमा जन्मिँदैन र जन्मिनेवाला नि छैन र उहाँलाई हामीले जोगाउनुपर्छ। अहिले झुटो आरोप लगाएको कारणले गर्दाखेरि हामी सम्पूर्ण युवा, तपाईँको म उहाँको केन्द्र सदस्य नि हो भएको कारणले गर्दाखेरि हामी जति पनि युवा उहाँको लागि हामीले उहाँको लागि बलिदान दिन पनि तयार हुनुपर्छ, किनभने हामी लास भयौँ भने दोबाटोमा शालिग बन्छ। हामी यति सही चाहिँ यो मुद्दा जित्यौँ भने गरिबको लागि हामी भगवान बन्छौँ भनेर
सुन्नु न, अब उहाँलाई त अब 3-4वटा मुद्दा अझै थपिँदैछ भनेर भनिन्छ बाहिर होइन, त्यो आइसकेको छैन कुन कुन मुद्दा थपिन्छ भनेर। अब तपाईँ भन्नुहुन्छ।
यो थप्न त यो झुटो आरोप जस्तोसुकै पनि लाउन सक्ने सम्भावना छ, तर उहाँले कुनै पनि गलत गरेको छैन र उहाँले गरेको नगरेको भन्ने यो माछले पनि देखाउँछ। र सम्पूर्ण यो नेपाली गरिब जनताहरू चाहिँ विदेशमा जानु परेछ तपाईँको, उहाँहरूलाई उहाँ विदेशमा तपाईँको चाहिँ मृत्युदण्ड दिने मान्छेलाई उहाँले चाहिँ एउटा विदेशबाट निकाल्नु भनेको चाहिँ उहाँ जस्तो मान्छे सरकारले नै नसकेको काम उहाँले गर्नुभएको छ। र उहाँलाई चाहिँ हामीले जसरी हुन्छ हामी बरु मर्न तयार छौँ, तर उहाँलाई चाहिँ यो जेलबाट हामीले निकाल्न हामी जुनसुकै बेला पनि सक्छौँ। तर यहाँ जतिसुकै सरकारले दमन गरे पनि हामी छोड्नेवाला छैनौँ।
अब हाम्रो दुर्गा दाईलाई अब 3 दिनभित्रमा रिहा भएन भने म गण्डकी अञ्चलको एउटा संयोजकको हिसाबमा म बोल्न चाहन्छु कि मेरो गण्डकी अञ्चलको अब मुगलिङदेखि उताको बाटो एउटा बाइक पनि नहिँड्ने गरेर मैले नेपाल बन्द गर्छु अब। किनभने मैले अब यो टेरेन भने मैले मुगलिङबाट उता गाडी त के बाइक मात्रै हिँड्यो भने आगो लागि हुन्छ। यो मैले चाहिँ यो सरकारवादीलाई, यो भ्रष्टाचारीवादीलाई मैले सुनाएको हो। यो कुरालाई कार्यान्वयन ल्याएन भने हामी जहाँ जे गर्नु तयार छौँ। हस्, नमस्ते।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 सीताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। अब त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ कि त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।